जयमसी। आज 6 अगस्त 2024 तदनुसार 22 साउन 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अटो पाइलोट। आज हामी परमेश्वरको वचन न्यायकर्ता 16को 4देखि 22सम्म पाठ गर्नेछौँ। केही समयपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गएर त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठूलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 11-11 सय सिक्का पाउनेछौ। यसैले दलीलाले सिम्सोनलाई भनी, मलाई भन्नुहोस्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? सिम्सोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिएर दलीलाले तिनलाई बाँधी। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलीलाले सिम्सोनलाई भनी, तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिले नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलीलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यसबेला पनि मानिसहरू भित्री कोठामा लुकी बसेका थिए। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए। फेरि दलीलाले तिनलाई भनी, तपाईँले त अझै पनि मलाई बेवकुफ तुल्याइरहनु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरो कपालका 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राख्यौ भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। त्यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7वटा लट्ठालाई तानमा बुनेर किलाले कसेर राखी। अनि फेरि त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी निन्दाबाट जागेर तान समेत किला उखेलिदिए। तब त्यसले तिनलाई भनी, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुरा दिनहुँ पिरोली र हैरान पारी। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलीलाले थाहा पाई, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाएर भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्नो गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आएर आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताएर एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाई। यसरी दलीलाले सिम्सोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निन्दाबाट जागेर भने, म सधैँ चाहिँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिएर गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधेर झ्यालखानामा जाँतो पिँध्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। आमेन। पहिलो पत्रुस 5:8लाई लेखक यहाँ जोड दिनुहुन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म अमेरिकी नौसेनामा हुँदा मैले अटो पाइलट प्रणालीको बारेमा नौसेना विमानको लागि प्रयोगमा आउने पाठ्यक्रमको बारेमा पढाएँ। यो प्रणालीले विमानलाई पाइलटले हवाईजहाज चलाउनुभन्दा पहिले निर्धारित उचाइ, मनोवृत्ति र हेडिङमा उडान गर्न सक्षम बनाउँछ। तर हवाई मार्गमा अर्को विमान वा अवरोध देखा परेमा यो प्रणालीले त्यो अवरोधबाट बच्नको लागि त्यो मार्गलाई परिवर्तन भने गर्दैन।
विमान आफै उड्न सक्ने भए पनि पाइलटले कुनै पनि खतराबाट सचेत भएर कारवाही गर्नुपर्छ। कहिलेकाहीँ हामीले आफैलाई अटो पाइलटमा राख्छौँ। परमेश्वरबाट कुनै इनपुट बिना नै जीवनको गतिहरू मार्फत अघि जान्छौँ। जब हामीले परमेश्वरको निर्देशनलाई सुन्न छोड्छौँ, तब हामी सजिलै समस्यामा पर्न सक्छौँ। न्यायकर्ता 16:20ले भन्छ कि सिम्सोन प्रभुबाट टाढा गएर त्यो कुरा उसलाई थाहा थिएन। यद्यपि सिम्सोनलाई जन्मैदेखि नै परमेश्वरको लागि अलग गरिएको व्यक्ति थियो, तर उनी पलिस्तीहरूको दासको रूपमा समाप्त भए। यदि हामीले ध्यान दिएनौँ भने जीवनका चुनौतीहरूले हाम्रो यात्रालाई सजिलैसँग बाधा पुर्याउन सक्छन्। जब हामीले परमेश्वरमा हाम्रो ध्यान केन्द्रित गर्छौँ, तब हामीले महसुस गर्छौँ कि परमेश्वरले निरन्तर हामीसँग कुरा गरिरहनु भएको छ र हामीलाई परमेश्वरको इच्छाको लागि हाम्रो जीवनमा राख्नको लागि पाठ्यक्रमहरू प्रदान गर्दै हुनुहुन्छ। आमेन। आजको विचार, आज म मेरो ध्यान परमेश्वरमा राख्नेछु। प्रार्थना। विश्वासयोग्य परमेश्वर, हाम्रो आँखा खुला राख्न र तपाईँमा केन्द्रित हुन सहायता गर्नुहोस्। हामीलाई हाम्रो वरपरका अवरोधहरूबारे सचेत गराउनुहोस् र तपाईँले हामीलाई तपाईँको बाटोमा अघि बढ्न मार्गदर्शन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभन ब्राडी, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय हवाईजहाज चालकहरूको निम्ति।